नेपाल राष्ट्र बैंकले नयाँ वर्ष २०७६ बैशाख १ देखि खोलौं बैंक खाता अभियान सञ्चालन गर्न लागेको छ। नयाँ वर्षदेखि बैंक खाता खोल्नेहरूको खातामा बैंकले संस्थागत सामाजिक सुरक्षा कोषबाट १०० रुपैयाँ सित्तैमा जम्मा गरिदिने व्यवस्था समेत गरेको छ। हरेक नेपालीको बैंक खाता खोल्ने सरकारको अभियानलाई प्रभावकारी बनाउन राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। यसमा बैंकर्स संघमा आबद्ध सबै बैंकहरूले देशभर रहेका बैंक शाखा बैशाख १ गते पनि खोल्ने भएका छन्। यसका लागि राष्ट्र बैंकले बैंक खाता खोल्ने प्रक्रियालाई पनि सहज बनाएको छ। बैंक खाता खोल्दा कुनै पनि कागज अनिवार्य गरेको छैन। तीन पुस्ते पनि खुलाउनु पर्दैन। नागरिकता, राहदानी, मतदाता परिचय पत्र, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, सरकारी निकायले जारी गरेको फोटो सहितको परिचय पत्र अथवा सम्बन्धित स्थानीय तहले प्रमाणित गरी उपलब्ध गराएको फोटो सहितको सिफारिस मध्ये कुनै एउटा कागजातको आधारमा खाता खोल्न सकिनेछ। त्यस्तै बैंकहरूले खाता खोल्ने फारमलाई पनि सजिलो बनाउने भएका छन्। तर यस्तो खातामा वार्षिक १ लाख रुपैयाँसम्म मात्र कारोबार गर्न पाइनेछ। कारोबार रकम १ लाख रुपैयाँ नाघेमा भने तीन पुस्ते सहितको सम्पूर्ण विवरण बुझाउनु पर्ने व्यवस्था गरिएको छ।